वीरगञ्ज महानगरपालिका–८ को गहवा टोलमा रहेका दुईवटा विद्युत् पोलमा आगलागी भएको छ। आगलागीपछि स्थानीय क्षेत्रमा केही समय त्रासको अवस्था सिर्जना भएको थियो। स्थानीयवासीका अनुसार अत्यधिक गर्मी र उच्च तापक्रमका साथै पोलमा अव्यवस्थित रूपमा धेरै तार जडान गरिएकाले आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीयले पोलमा चराको गुँड जस्तै धेरै तार गुजुल्टो अवस्थामा रहेको र त्यसकै कारण सर्ट सर्किट भई आगलागी भएको हुन सक्ने बताएका छन्। घटनाबारे जानकारी प्राप्त हुनासाथ वीरगञ्ज महानगरपालिकाको बारुण यन्त्र दमकल घटनास्थलमा पुगेको थियो। दमकलबाट पानी प्रयोग गरी आगो नियन्त्रणमा लिइएको थियो।
समयमै आगो नियन्त्रणमा लिइएकाले ठूलो क्षति हुनबाट जोगिएको स्थानीयले बताएका छन्। आगलागीबाट मानवीय क्षति भएको कुनै जानकारी प्राप्त नभएको छ। यद्यपि विद्युत पोल तथा तारमा क्षति पुगेको हुन सक्ने अनुमान गरिएको छ। आगलागीको वास्तविक कारणबारे सम्बन्धित निकायले अनुसन्धान गरिरहेको जनाएको छ। स्थानीयवासीले विद्युत पोलमा जथाभावी तार जडान गर्ने कार्य रोक्न तथा नियमित निरीक्षण र मर्मत सम्भार गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। उनीहरूले यस्ता संरचनाको समयमै व्यवस्थापन नगरे भविष्यमा अझ ठूलो दुर्घटना हुन सक्ने चेतावनी समेत दिएका छन्।